हेलो एभ्रिवान, आज हामी यो सेकेन्ड भिडियो हेर्दैछौँ। सेकेन्ड भिडियोमा चाहिँ के छ भन्नुहुन्छ भने यो बेन्डिङ मोमेन्ट निकाल्नु पर्ने छ, जसको इक्वेसन एक्स वाइ जेडको टर्ममा छ र हामीले यो तिनवटा इक्वेसन सल्भ गरेर एक्स वाइ जेड भेरिएबलको भ्यालु निकालिसकेपछि त्यो भेरिएबलको भ्यालु यहाँ पुट गरेपछि बेन्डिङ मोमेन्ट आउँछ। यो चाहिँ मैले थ्योरी अफ स्ट्रक्चर टूको कुनै न्युमेरिकलको मेन पोर्सन निकालेको, जसमा फर्मुला लगाउने, फर्दर क्यालकुलेसनको कुरा आफ्नोमा छ र मैले फाइनल इक्वेसनहरूलाई निकालेर चाहिँ क्यालकुलेटरमा कसरी सल्भ गरिन्छ। मैले आज सिकाउन खोजेको कुरा भनेको क्यालकुलेटर ट्युटोरियल जस्तो हो, क्यालकुलेटर ट्रिक। हामीले छोटोभन्दा छोटो समयमा क्यालकुलेटर कसरी युज गर्न सक्छौँ र भ्यालु छिटो कसरी निकाल्न सक्छौँ, एकुरेट कसरी निकाल्न सक्छौँ भन्ने कुरा मात्रै सिकाउन खोजेको। यसमा अरू फर्दर केही पनि छैन। अब सबभन्दा पहिला हामीले यो इक्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। इक्वेसन सल्भ गर्नुको लागि भन्नुहुन्छ भने अब हामीले सुरुमा चाहिँ इक्वेसन सल्भ गर्नुको लागि चाहिँ सुरुमा हामी जाने मोडमा, मोडको सेभेनमा हेर्नुभयो भने तपाईँहरूले के देख्नुहुन्छ, ए मोडको फाइभमा रहेछ इक्वेसन भन्ने छ, फाइभमा इक्वेसन छ। इक्वेसनमा जानुभयो भने हाम्रो कस्तो खालको इक्वेसन, एक्स वाइ जेड तिनटै आउनु पऱ्यो र पछाडि पनि समथिङ भ्यालु आउनु पऱ्यो। अब यहाँ हेर्नुहुन्छ भने एक्स वाइ जेड आएको भनेको 2 र 3मा छ, 2 3 4मा छ र पछाडि समथिङ भ्यालु छ, पछाडि जेरो छैन भनेपछि 3 हुने कुरो भएन। बाँकी र 2 र 4, 4को पनि पछाडि जेरो छ भने चाहिँ 4 पनि होइन, भनेपछि पछाडि समथिङ भ्यालु केमा छ, 2मा छ। अब यहाँ एबिसीको टर्ममा दिएछ भने चाहिँ हाम्रो एक्स वाइ जेडको टर्ममा देखायो, त्यति भएर अब हामी के गर्नु, 2लाई दबायो, 2लाई दबाएपछि यस्तो आयो। यस्तो आएपछि अब हाम्रोसँग 45, जस्तै हामीले अब यहाँ भेरिएबल हान्नु पर्दैन, जो कन्सटेन्ट भ्यालु छ त्यो चाहिँ हान्नुपर्छ। फर्स्टमा के हान्नु, 45, त्यस then 83। हाम्रो सुरुमा 45 प्रेस भएछ, 45 46 प्रेस भएछ, 45 हान्ने, then 83, then negative 5, then negative 200, then 2 by 5, then 32 by 15, then negative 2 by 3, then negative 52.08, then 9 by 5, then 2 by 5, then negative 6 by 16, then 27.08। अब यति गरेपछि चाहिँ हामीले भ्यालु पुट गर्ने कुरा गरिदिइसक्यौँ। अब यति गरेपछि अनि हामीले डबल इक्वल टु गर्ने बित्तिकै एक्सको भ्यालु आयो। एक्सको भ्यालु मैले यहाँ लेखिदिन्छु। एक्सको भ्यालु आयो 28.24513926। मैले अल भ्यालु लेखेँ है। त्यस्तै गर्नुहुन्छ भने वाइको भ्यालु हेर्नु, वाइको भ्यालु -14.86113208, जेडको भ्यालु 47.51146092। अब भ्यालु यति लामो लङमा आयो। अब त्यसपछि यस्तो गर्ने, यसै मोड 1 गरिदिनु भयो भने नर्मल भइहाल्छ, यो नर्मल फर्ममा आउँछ। म अब एक्स वाइ जेडको भ्यालु त आयो, एक्स वाइ जेडको भ्यालु यहाँ लगेर राख्नु पऱ्यो। अब मैले मेन कुरा यहाँ सिकाउन खोजेको भनेको क्यालकुलेटरमा भ्यालु स्टोर गरेर कसरी त्यसलाई युज गर्ने त भन्ने कुरा मात्रै हो। अब हामीले जाँदाखेरि अब 4 हान्यौँ एक्सको ठाउँमा भनेको, अब हेर्नु है, एक्सको ठाउँमा भनेको 28.24513926 गरेर सबै भ्यालु हान्दाखेरि लामो हुन्छ। फेरि यहाँ हान्नु पऱ्यो एक्सको भ्यालु, फेरि यहाँ वाइको भ्यालु पनि त्यत्तिकै लङमा छ, अनि जेडको भ्यालु त्यत्तिकै लङ। अब यति लङ हान्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ। अब हामीले यसलाई सर्ट कसरी बनाउने है, सर्ट बनाउनुको लागि फर्स्टमा जाने। अब हेर्नु है, अब हाम्रो के छ, 28.24513926 सिफ्ट, यहाँनिर आरसिएल बाहिर लेखेको छ, यहाँभित्र एसटिओ छ यो येल्लोमा, यसलाई प्रेस गरौँ, स्टोर हो यो भनेको स्टोर गर्ने। त्यसपछि किनमा यहाँ हेर्नुभयो भने यहाँ सानो अक्षरमा के लेखेको छ, यहाँ माथि ABCDEF गरेर लेखेको छ। अनि हामीलाई के चाहियो, ए भनेपछि ए। अब के गर्ने, एसी गरिदिने। अब के भयो तपाईँको अल्फा ए गर्नुभयो भने अहिलेको भ्यालु आयो कि। अब हामीले बीमा के गरौँ, वाइको लागि सेभ गरौँ। वाइको छ -14.86113208 गरेर फेरि सिफ्ट स्टोर बी। अब बीको भ्यालु पनि सेभ भयो। त्यस्तै गरेर 47.51146092 गरेर फेरि सिफ्ट स्टोर सी गरेपछि सीको भ्यालु पनि सेभ भयो। अब हामी जाऊँ मेन इक्वेसन। मेन इक्वेसनमा के छ हाम्रो 4 इन्टु एक्स, एक्स भनेर हामीले कहाँ सेभ गरेको एमा, फेरि -4 upon 36 into एक्सको कि एक्सलाई हामीले कहाँ सेभ गरेको सिफ्ट के अरे यो अल्फा अनि हामीले यो ए ओ देखेर हिँड्छ हेर्नु त, म फेरि सुरुबाट गरेँ। 4 इन्टु अब एक्स, एक्स भनेको हामीले कहाँ सेभ गरेको एमा सेभ गरेको भनेपछि अल्फा अनि यो ए, फेरि -4 by 36 into x cube, x भनेको अल्फा ए गरेपछि आयो, इन्टु अल्फा ए गरेपछि आयो, अनि यसको पावरमा क्युब लगाइदिने। त्यस्तै गरेर अर्को हेर्नुभयो भने प्लस 16 इन्टु एक्स स्क्वायर छ, एक्स भनेको पनि फेरि अल्फा ए गरेर स्क्वायर गराइदिने, फेरि माइनस फेरि अर्को के छ 164 3 इन्टु वाइ, इन्टु वाइको पावर 4 छ, वाइलाई भनेको हामीले बीमा सेभ गरेको अल्फा बीको पावरमा 4, त्यसरी प्लस 1 by 6 into y, y छ, वाइ भनेको अल्फा बी, फेरि -5 by 36 into जेडको पावर 3 छ, जेड भनेको अल्फा सीको पावरमा 3। अब इक्वल टु गरिदिनु भयो भने एन्सर आयो। अब यस्तो गरेर चाहिँ हामीले छोटो समयमा पनि लामो लामो इक्वेसनहरूको भ्यालु हाई एकुरेसीमा काम गरेर निकाल्न सक्छौँ। अब कतिलाई लाग्ला होइन एक्स वाइ जेडको भ्यालु किन पुरा लिनु पऱ्यो, टु डिजिट लिउँ, 3 लिउँ, 4 लिउँ जस्तो लाग्ला, तर त्यो लिँदा पनि हुन्छ। कहिलेकाहीँ हाई एकुरेसीमा काम गर्नु पऱ्यो भने हो। अनि यस्तो हो, मैले भन्न खोजेको कुरा त्यो 2 3 लिँदाखेरि छोटो हुन्छ, योभन्दा झन् सजिलो हुन्छ भन्ने लाग्ला। इक्वेसन भनेको एउटा मात्रै निकाल्नु पर्ने हुन्न, कहिले 5-6 वटा इक्वेसन निकाल्नु पर्ने हुन्छ। एक्स भनेको कहिले x, x cube, x square, x power 4, x power 6 हुन्छ। धेरै इक्वेसनमा काम गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी स्टोर गर्यो। जस्तै अघि मैले स्टोर गरेको भ्यालुहरू म फेरि क्यालकुलेटर निकाल्दिनँ। अल्फा जस्तै मैले बीको भ्यालु निकाल्नु पऱ्यो भने बीको भ्यालु के थियो हाम्रो 14.86113208। ल हेर्नु यहाँ -14.86113208 भनेपछि सेम भ्यालु आउँछ। भनेपछि हामीले इन्टायर यो के अरे क्यालकुलेटर हामीले क्यालकुलेसन गर्ने बेलासम्म चाहिँ यो भ्यालु यहाँ स्टोर भइरहन्छ, जसले गर्दा फेरि फेरि हामीले भ्यालु नहानेर सिर्फ अल्फा बी हान्दाखेरि बी मात्रै हान्ने बित्तिकै त्यो चाहिँ आउने गर्छ। त्यही भएर चाहिँ यो सजिलो हुन्छ भनेर मात्रै हो। अब यसमा अब कतिलाई लाग्ला झन् यसरी टाइम कन्ज्युम भयो भन्ने, तर यो चाहिँ धेरै लामो इक्वेसनहरूको काम गर्नु पऱ्यो भने चाहिँ इम्पोर्टेन्ट हुन्छ।